मिडियाहरू हुनुहुन्छ, म सबैलाई के भन्न चाहन्छु भने सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो ढङ्गले राम्रोसँग काम गरिदिनु होला, नत्र भने जसरी हाम्रो दाईलाई तपाईँहरूले मुद्दा हाल्नुभयो, म पनि त्यसै गरी तपाईँहरू विरुद्ध मुद्दा हाल्न सक्छु। आज नेपालको चौथो अङ्ग भन्छ रवि लामिछानेजी, मैले उहाँलाई कालो बजारीको सम्बन्धी सूचना दिएँ। तपाईँहरूले हेर्न सक्नुहुन्छ फागुन 7 गतेको एपिसोडमा ती कालो बजारी गर्नेहरूलाई उहाँले स्ट्रिङ अपरेसनमा पारेर उहाँहरूले घुस दिएको समेत देखाउनु भयो। मेरो कार्यक्रमलाई फलोअप गर्छु भन्नुभयो, तर उहाँहरूले मेरो कम्पनीसँग पैसा खाएर मलाई नै राति राति पुलिस प्रशासन लगाएर किडन्याप गर्न लाउनु भयो। यदि यो कुरा कसैलाई गलत लाग्छ भने बालाजु प्रहरी वृत्तमा गएर मेरो सबै हेर्न सक्नुहुन्छ। नभए फागुन 14 को एपिसोडमा हामीलाई खबर दिने, सूचना दिने व्यक्तिलाई नै पक्राउ गरिएर बिना कारण बिना उजुरी 36 घण्टा थुनामा राखियो भनेर प्रसारण गर्नुभयो। मैले त्यहाँ भनेको थिएँ, उहाँहरू राति सिभिलमा मेरो रुममा आएर मलाई लानु भएको थियो, मेरो किडन्यापिङ भएको थियो, मलाई म पुलिस हुँ भनेर भन्नुभएको थिएन, तर उहाँहरूले मेरो त्यो समाचारलाई छाप्नु भएन। त्यही हो जनतासँग सिधा कुरा। मैले उहाँसँग प्रश्न गरेँ, किन यस्तो भयो दाई? उहाँले भन्नुभयो, तैँले भनेको जसरी देखाउनु पर्ने मेरो प्रोग्राम। यस्तो पनि हुँदो रहेछ सञ्चार माध्यम। मैले यो कुरा गएर कसलाई राखेँ थाहा छ? तपाईँहरूको अहिले पत्रकारिता जगतमा सबैभन्दा माथि भएका व्यक्तिहरूलाई राखे। के हो यो? यहाँ उसमा छ, के भन्छ त्यसलाई, रिपोर्टर्स क्लब, त्यहाँ गएर राखे। भन्नुभयो तिम्रो कुरा राम्रो छ, तिमीले सही काम गर्यौ, 20,000 देऊ, अहिले प्रेस रिपोर्ट अब सबै गरिदिन्छु। भारी बोक्नेसँग 20,000 कहाँबाट आउँछ? के साले एकजनालाई 20-20 हजार दिनमा 5वटा प्रोग्राम, दिनमा 1 लाख, महिनामा 30 लाख, वर्षमा कति करोड कमाउनका लागि खोलेको रिपोर्टर्स क्लब। गरिब दुखी र जनताले गर्न चाहेको कुरालाई के देखाउन मिल्दैन? 2 मिनट टाइम दिन मिल्दैन मिडियाले? उहाँले भन्नुभयो भाइ 20,000 ल्याऊ, लाइनमा बस, प्रोग्राम गरिदिन्छु, 2-4वटा मिडिया बोलाइदिन्छु। वाह मिडिया! ज्ञानेन्द्र दाईले मेरो प्रोग्राममा आउनु भएन बोलाउँदा भन्दाखेरि दाईलाई मुद्दा हाल्नुभयो। धन्यवाद। कोही पनि कसैको पछाडि नलाग्नुहोस्, आफ्नो मनको कुरा सुन्नुहोस्, आफ्नो लक्ष्यमा हिँड्नुहोस्। कसैको वाइ वाइ गरेर पछाडि लागेर हुनेवाला केही छैन।
Thank you तामाङजी। अब म ओम हस्पिटलमा भएको प्रहरी दमनको विषयमा र त्यही घटनामा जसले पिटाइ खानु भएको छ, किन?